हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, युट्युब च्यानल गोर्खा अनलाइन सर्भिसमा हार्दिक स्वागत छ। र आजको भिडियोमा हामी विशेष गरी चर्चा गर्नेछौँ डिभी 2024 को डिभीको केसहरूको चाहिँ एनालाइसिसको बारेमा। सुरुमा हामी यो डिभी इन्स्ट्रक्सनबाट जाउँ। यसमा चाहिँ विशेष गरी वर्ल्ड वाइड चाहिँ 55,000 को कोटा रहन्छ डिभी भिसा चाहिँ इस्यु हुनलाई भन्ने हामी देख्न सक्छौँ बारम्बार। र 24को पनि यस्तै इन्स्ट्रक्सन आएको थियो। यो चाहिँ अब 25को भए तापनि उस्तै उस्तै नै हुन्छ, त्यस कारण मैले चाहिँ अहिले 25कै रिफरेन्स लिएको छु। र यसमा अरू कुराहरू देख्न पाइने अब थुप्रै कुराहरू छ। त्यसमा चाहिँ अब 55,000 जुन कोटा छ वर्ल्ड वाइड त्यो कुरा हामी देख्छौँ भने अर्को चाहिँ यो जुन डेडलाइनको विषयमा अर्थात् चाहिँ फिस्कल इयरको विषयमा चाहिँ हामी इन्फर्मेसनहरू चाहिँ हामी देख्छौँ। जुन सेलेक्ट भएका 55 सेलेक्ट त अब धेरै भएका हुन्छन् 55,000 भन्दा बढी, तर 55,000 जुन कोटा हुन्छ त्यो कोटाभित्र चाहिँ त्यो कोटा जब पुग्छ वर्ल्ड वाइड रूपमा 55,000 चाहिँ जब पुग्छ त्यस पछाडि चाहिँ यो इस्यु हुन चाहिँ बन्द हुन्छ। अर्थात् चाहिँ 55,000 पुग्ने बित्तिकै यो प्रोग्राम चाहिँ इन्ड हुन्छ यो फिस्कल इयरको भनेर चाहिँ भन्छ। त्यस कारणले डिभी विनरहरूले विचार गर्नुपर्ने कुरा चाहिँ के पनि छ भने हरेक वर्षको चाहिँ सेप्टेम्बर चाहिँ इन्डिङ मन्थ हो भिसा इस्यु हुनलाई। त्यो कुरा बुझ्दा बुझ्दै अर्को बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यदि त्योभन्दा अगाडि नै चाहिँ नि विश्वभरिबाट 55,000 जति डिभी भिसा जारी भइसकेको खण्डमा चाहिँ फेरि समय छँदा छँदै पनि भिसा चाहिँ पाइँदैन, अर्थात् इन्टरभ्यूको मौका पाइँदैन भनेर पनि बुझ्नुपर्ने हुन्छ। अब यो 2024 को लागि चाहिँ अहिले अवस्था के छ त, कतिजनाले अहिलेसम्म भिसा पाइसक्नुभयो, कतिवटा भिसा इस्यु भइसक्यो होला ग्लोबल्ली भन्ने कुरा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र खसोखासको एउटा न्युज छ, डिभी पाउने नेपालीको मासिक दर घट्दो, मार्चमा जम्मा 198 जनालाई भनेर। अब यसको रिसोर्स खोज्न सकिन्छ, तर अहिले मैले चाहिँ यही न्युजलाई नै चाहिँ नि रिफरेन्सको रूपमा लिने विचार गरेँ मैले। यहाँ उहाँले भन्नुभएको छ डिसेम्बरमा 414 जना, जनवरीमा 311 जना र फेब्रुअरीमा चाहिँ 268 जना र आएर चाहिँ मार्चमा आइपुगेर चाहिँ अझै 198 जनाको मात्रै भिजा इस्यु भयो। यो हेर्दाखेरि मासिक रूपमा चाहिँ झन्झन कम भिजा इस्यु हुन थाल्यो भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। र नोभेम्बरमा 261 जनाले भिजा पाएको कुराहरू चाहिँ गर्नुभयो। र यो अवधिमा हालसम्म 1455 देखिन्छ, यो उहाँहरूको डेटा हो। र मैले अर्को जुन एक्सेल सिटको डेटा पनि देखाउँछु, त्यो योभन्दा अगाडि भिडियोमा पनि तपाईँहरूलाई जस्ट देखाइ चाहिँ सकेको छु, त्यो पनि आज हामी थोरै चर्चा चाहिँ गर्नेछौँ। र 24 अक्टोबरपछि भिसा पाउने छैनन् भन्ने कुरा गर्नुपर्छ। 24 भन्दा पनि अक्टोबरभन्दा पनि सेप्टेम्बर 30 पछाडि, जस अक्टोबरै भन्न पनि सकिन्छ, तर अझै सेप्टेम्बर 30 भनेको भए अझै यो क्लियर हुन्थ्यो। र नेपालबाट 2024मा 3863 जना हुनुहुन्छ भन्ने कुराहरू ठिक छ, यसमा कुनै उ छैन। र 1,43,000 जनाले चाहिँ डिभी लोटरी पारेको कुरा छ। र डिभीको अथेन्टिक न्युज साइटमा अपडेटमा पनि भिजा बुलेटिन अपडेटभित्र पनि हामी यो नम्बर चाहिँ हामी देख्छौँ। तर सबै देशको डेटालाई एक एक क्यालकुलेट गर्दाखेरि चाहिँ यति अलिकति पुग्दैन, म त्यो तपाईँहरूलाई बताइदिन्छु। र 55,000 कोटामा पनि साँच्चै 55,000 नै हो त भन्ने कुरा पनि म तपाईँहरूलाई देखाइदिन्छु। र 24मा जम्मा चाहिँ 2,21,85,000 जनाले चाहिँ डिभी भर्नु भएको रहेछ। त्यो भित्रबाट चाहिँ 1,43,000 जनाले चाहिँ डिभी लोटरी परेको छ भनेको छ। अब यसको मतलब के हुन्छ भने 1,43,000 जनालाई डिभी परेको भए तापनि भिजा इस्यु हुने चाहिँ 55,000 जना मात्रै हो। त्यस कारणले कोटा जति छ त्योभन्दा धेरैलाई चाहिँ डिभी पारिएको हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब डिभी 24 को कुरा गर्ने हो भने अब जुन खसोखासको अपडेटहरूलाई पनि अब यहाँ ट्याली गरेर हेर्नुपर्ने हुन्छ। उहाँले चाहिँ 1,43,000 जनालाई चाहिँ भिजा परेको भन्ने कुरा चाहिँ यो ठाउँबाट ल्याउनु भएको छ, यसमा कुनै समस्या भएन। डिभी भर्नेहरू 2,21,85,619 भन्ने कुरा पनि यहाँबाट आएको छ, यसबाट पनि कुनै समस्या भएन। र 55,000 कोटाको कुरामा चाहिँ यो जुन भिजा बुलेटिन अपडेटभित्रको युएसको चाहिँ अब यो डिभी सम्बन्धी काम गर्ने निकायको अथेन्टिक डेटाले नै अलिकति विरोधाभास चाहिँ देखाउँछ। जस्तो 55,000 एनुअल्ली डाइभर्सिटी भिजा अलोकेट हुने कुरामा पनि यो नाकारा प्रोग्राम भन्ने के हुँदो रहेछ, त्यसमा अलरेडी केही भिजाहरू चाहिँ त्यसमा चाहिँ जारी हुने भएको कारणले एक्ज्याक्ट लिमिटेसन भनेको चाहिँ 55,000 होइन कि 54,850 चाहिँ हो। त्यस कारणले हामीले चाहिँ 55,000 भन्दा पनि 54,850 चाहिँ ग्लोबल्ली चाहिँ एउटा टार्गेट रहेछ 24को भनेर चाहिँ हामीले बुझ्दा राम्रो हुन्छ। अब जुन यो 1,43,000लाई डिभी पारिएको भन्ने जुन कुरा छ, यो कुरा यहाँ मुनि अर्को डेटा आएर चाहिँ यहाँ चाहिँ हरेक रिजनबाट कुन कुन कन्ट्रिजबाट चाहिँ कतिजनालाई डिभी परेको छ भन्ने अपडेट त्यहीँ छ। अफ्रिकाबाट अनि एसियाबाट नेपालको 3863 जना भन्ने डेटा पनि यहाँबाट नै आएको हो। युरोपबाट अनि विभिन्न North America, Oceania, South America भनेर चाहिँ यहाँ छन् होइन। यो सबै कुराहरू जोड्दाखेरि यो जुन यो 15 256 जुन हरेक देशमा कतिजनालाई पर्यो भनेर चाहिँ मैले जोडेँ पनि त्यो जोड्दाखेरि 1,43,000 चाहिँ पुग्दैन र त्यो चाहिँ कति पुग्छ त अब हामी एक्सेल सिटमा हेर्छौँ र यसबाट अलिकति हामी धेरै चर्चा परिचर्चा अर्थात् धेरै कुराहरू अब हामी बुझ्न सक्छौँ। जुन यो एक्सेल सिट यहाँ तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ अप्रिल 27 सम्मको डिभी प्रोसेसको वर्ल्ड वाइडको चाहिँ डेटा हो यो। अनि यो हेर्दाखेरि म तपाईँलाई बताउँ, अहिलेसम्म जम्मा जम्मी भिजा इस्यु भएको चाहिँ 22,561 जनाको चाहिँ हामी देख्छौँ कि जम्मा इस्यु भएको चाहिँ 22,561 जनाको देखिन्छ। यो एक्ज्याक्ट त हुँदैन, तर एप्रोक्सिमेटली केही तलमाथि हुने गरेको डेटा भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एक्ज्याक्ट नै चाहिँ हामीले मान्नु हुँदैन, तर एप्रोक्सिमेटली केही तलमाथि हुने गरी यो डेटा मिल्छ भनेर हामी भन्न सक्छौँ। र वर्ल्ड वाइड ग्लोबल्ली अहिलेसम्म अप्रिल 27 तारिकको दिनसम्ममा चाहिँ कतिवटा भिसा जारी भयो त भन्दाखेरि चाहिँ 22,561। अब टेन्टेटिभ कोटा 50,000 भनिए पनि एक्ज्याक्ट चाहिँ हामीले 54,850 रहेछ भनेर चाहिँ हामीले मान्नुपर्ने कुरा जुन अगाडिको जुन एउटा फाइलमा हामीले हेऱ्यौँ। र जुन 1,43,000 भनिएको जुन डेटा छ, तर त्यो कन्ट्रिज अनुसारको डेटालाई सबैलाई कम्पाइल गरेर क्यालकुलेसन गर्ने भने चाहिँ यो 83,657 मात्रै देखिन्छ। र अहिलेसम्म 22,561 जनाले भिजा पाइसक्नु भएको छ भने अब बाँकी भिजा ग्लोबल्ली वर्ल्ड वाइड बाँकी रहेको भिजा जुन यो 54,850बाट घटाउने हो भने चाहिँ अब 28,807वटा भिजाहरू अझै बाँकी छन् है त। बाँकी कुरो तपाईँले अब आफैले एनालाइसिस गरेर विचार गर्न सक्नुहुन्छ। र यो 6 महिना भनेको मैले अक्टोबरलाई जोडिनँ, मैले 2023 को नोभेम्बरदेखि 24 को अप्रिलसम्ममा आउँदाखेरि चाहिँ यो 22,561वटा भिजाहरू इस्यु भएको छ भने अब बाँकी जुन 5 महिना छ मेदेखि सेप्टेम्बरसम्म, यसमा चाहिँ अब 28,807वटा भिजालाई चाहिँ इस्यु गर्नुपर्ने छ। त्यसकारण हामी के एक्सपेक्ट गर्न सक्छौँ भने अब यो मेदेखि अर्थात् जुनदेखि चाहिँ एम्बेसीले चाहिँ फेरि आफ्नो स्पिड चाहिँ बढाउनु पर्ने हुन्छ। जुन खसोखासको अपडेट हामीले हेऱ्यौँ, जुन चाहिँ अलिकति स्पिड कम कम भएको कुरा हामी देख्छौँ भने, तर अब चाहिँ स्पिड बढाउनु पर्ने हुन्छ एम्बेसिजहरूले। र नेपालको कुरा गर्दाखेरि त जुन 3863वटा जना भिजा उहाँहरू चाहिँ डिभी विनर हुनुहुन्छ, त्यसमध्ये अहिलेसम्म 1536वटा भिजा इस्यु भइसकेको छ र ओभरअल प्रोसेस चाहिँ 2153 जनाको भएको छ र बाँकी चाहिँ अब 1701 जनाको चाहिँ 1710 जनाको चाहिँ अब बाँकी भएको कुरा त योभन्दा अगाडिको भिडियोमा पनि हामीले हेरिसकेका थियौँ। यही नै अपडेट हो र तपाईँहरूले आजको भिडियोबाट बताउन खोजेको कुरा चाहिँ यही नै हो कि जुन ग्लोबली कोटा छ त्यो कोटालाई पनि तपाईँहरूले चाहिँ ध्यानमा राख्नुहोला। अहिलेसम्म विश्वभरिबाट कति भिजा इस्यु भयो अर्थात् त्यो टार्गेट पुग्यो कि पुगेन, त्यस आधारले पनि तपाईँले आफ्नो केसको बारेमा अर्थात् आफ्नो प्रोसेसको बारेमा चाहिँ जानकारी पाउन सक्नुहुन्छ कि यदि मेरो केस अत्यधिक हाई छ भने म भिजा पाउन सक्छु कि सक्दिनँ होला भनेर त्यही अनुसारले आफ्नो माइन्ड मेकअप गर्ने, त्यही अनुसारले आफ्नो कामहरूलाई चाहिँ अगाडि बढाउने तपाईँले गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।